22 गतेदेखि उहाँहरूलाई खान दिएको छैन। मलाई पनि जानकारी छ यो विषय। मसँग यहाँ भिडियो छ, बनेपाको होल्डिङ सेन्टरमा रोइरहेका बच्चा र वृद्धहरूको भिडियो मसँग पनि छ। सरकारलाई यो छुट छैन। हामी पनि तपाईँहरूसँगै उभिन्छौँ। विरोधका लागि विरोध मात्रै होइन, हामी विकल्प, समाधानको विकल्प के हुन सक्छ त्यो पनि गरौँ। किनभने यो रास्वपा सरकार आए पछाडिको समस्या होइन, यो धेरै लामो समयदेखिको समस्या हो। त्यसले गर्दा सबै साथीहरूलाई फेरि पनि भन्छु, विकल्प खोजौँ। यही समितिबाट नै विकल्प खोजेर सरकारलाई सुझाव। म सत्तापक्ष मान्ने भए पनि मैले भन्नै पर्छ, त्यो होल्डिङ सेन्टरमा राखिएका मान्छेहरूलाई मैले जानकारी पाएअनुसार गएको 22 गतेदेखि खाना बन्द गरिएको छ। गएको 22 गतेदेखि। अब यो संविधानले मौलिक हकमा समेटेको विषय किन त्यो मौलिक हकको उपयोग गर्नबाट ती नागरिकहरूलाई वञ्चित गरियो? सरकारले, सम्बन्धित मन्त्रालयले समितिलाई जानकारी दिनुपर्छ र उहाँहरूको व्यवस्थापनका लागि कहाँ कहाँ के के काम भएको छ त्यो विषयको पनि समितिले जानकारी लिन पाउनुपर्छ र सम्बन्धित मन्त्रीले आएर जानकारी दिनुपर्छ। अब म दोस्रो विषयमा जान्छु। कसैले पनि आफ्नो ज्यान अनाहकमा गुमाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना हुनु त्यो राम्रो होइन। गणेश नेपालीजीले जुन ढङ्गबाट आफ्नो शरीरमा पेट्रोल खनाउनु भयो र आगो लाउनु भयो, यो अत्यन्तै दुःखद कुरा हो। सँगसँगै यहाँ मानवाधिकारको चर्को आवाज उठेको छ। मानवाधिकार गणेश नेपालीले आफैले आफ्नो मानवाधिकार हनन गरे हो वा उहाँको मानवाधिकार अरूले हनन गरे हो, यो विषयमा यो गम्भीर प्रश्न छ। र यसभित्र अर्को एउटा कुरा के देखिन्छ भने, जस्तो जुन भिडियो बाहिर आयो, यो भिडियो बाहिर आउँदै गर्दाखेरि एउटा व्यक्तिले पेट्रोल हालेर आफ्नो जिउमा आगो लगाउँदै गर्दा त्यहाँ त केही न केही समय लागेको छ। त्यो सभापतिज्यू, म एकछिन त्यो घटना भइरहँदा मलाई एउटा घटनाको याद आयो, जुन रुवान्डामा जतिखेर त्यहाँ धेरै ठुलो गृहयुद्ध भएको थियो र त्यो गृहयुद्धमा धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो। सँगसँगै अफ्रिकी मुलुकमा पनि एउटा बच्चा जसलाई गिद्धले कतिखेर मर्छ र खाउला भनेर बसेको अवस्थाको एउटा फोटो भिडियो बाहिर आयो र त्यो भिडियो संसारभर भाइरल भयो। त्यो भिडियोको विषयलाई लिएर उहाँले एउटा राम्रै खालको पुरस्कार पनि प्राप्त गर्नुभयो र त्यही पुरस्कार वितरण समारोहमा मलाई फोटो पत्रकार कार्टर जस्तो लाग्छ, कार्टरलाई अर्को पत्रकारले सोध्नु भएछ। मैले पत्रकार साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहेँ यो भिडियोको विषयलाई लिएर। तपाईँले आज जुन भिडियोको कारणले अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभयो, तर तपाईँले त्यो भिडियो खिच्दै गर्दा मानवाधिकारका चर्का कुरा गरेर सरकारको विरोध गर्दै गर्दा सुधार गर्नुपर्ने कुरा र विकल्प पनि दिउँ न साथी हो। होल्डिङ सेन्टरमा बसेका मान्छेहरूको मानवाधिकार हननका विषयमा यो यो गरौँ भनेर सुधारका विषय पनि दिउँ न। सरकारले सुनेन भने तपाईँसँग हामी पनि छौँ, हामी पनि उभिन्छौँ, तपाईँहरूको साथमा हामी पनि उभिन्छौँ। सरकारले सुनेन भने सरकार छुट्टै चिज हो, व्यवस्थापिका छुट्टै चिज हो। हामी व्यवस्थापिका अन्तर्गतका समितिहरू हौँ। त्यसले गर्दा सरकारको पक्षमा उभिनुपर्छ भन्ने हामीलाई बाध्यात्मक अवस्था छैन। हामी तपाईँहरूसँगै उभिन्छौँ, तर विकल्पका कुरा पनि दिउँ। किन यो समस्या आज होइन, विगत 2050 सालदेखि 50मा निर्वाचनमा जाँदा नि सुकुम्बासी समस्या समाधान गर्छौँ भन्यौँ, आयोग गठन गऱ्यौँ। त्यसभन्दा पछाडि 79को निर्वाचनमा पनि हामीले त्यही भन्यौँ नि त। तर यो हिजो मात्रै आएको समस्या होइन, यो त विगत लामो समयदेखि आएको समस्या हो। त्यसले गर्दा सबैले मिलेर यो समस्या समाधान गरौँ न। आज उहाँहरूको घाँस बाँस र कपासका विषयमा जुन संविधानले गरेको व्यवस्था थियो, मौलिक हकमा समेटिएको विषय थियो, त्यो विषय सम्बोधन गराउन त तपाईँ हामीले एक ठाउँमा बसेर गर्नुपर्छ होला। त्यसले गर्दा मेरो विनम्रतापूर्वक सबै मान्यज्यूहरूलाई भनौँ, हामी एक ठाउँमा उभ्यौँ, साझा प्रतिबद्धता जनाउँ र उहाँहरूलाई भनौँ, सरकारलाई भनौँ, सरकार बहिरो नबन, यहाँ मानवाधिकार हनन भएको छ, सुकुम्बासीहरूको राखिएको ठाउँमा मानवाधिकार हनन भएको छ, यो विषयमा हनन। मैले अघि नै भने त्यहाँ कतिवटा गिद्ध थिए भनेर प्रश्न गर्नुभएछ अर्को पत्रकारले, अनि उहाँले त एउटा मात्रै थियो भनेर जवाफ दिनुभयो, तर प्रश्नकर्ता पत्रकारले होइन, त्यहाँ दुईटा गिद्ध थिए, एउटा बच्चा कतिखेर मर्छ र खाउला भनेर पर्खेर बसेको गिद्ध थियो, एउटा तिमी थियौ जो क्यामेरा बोकेर कतिखेर गिद्धले त्यसलाई ठुङ्न सुरु गर्छ भनेर बसेको तिमी थियौ भनेर, त्यही वचनको कारणले उहाँले आत्महत्या गरेको भन्नेसम्म जानकारीमा आएको थियो। त्यतिखेर मैले यो विषय किन जोडेको भने गणेश नेपालीजीले पेट्रोल बाइकबाट पेट्रोल निकाल्दै गर्दा, पेट्रोल शरीरमा खनाउँदै गर्दा, शरीरमा खनाएर आगो लगाउँदै गर्दा त्यो भिडियो खिच्ने मान्छे के हेरेर बसेको थियो र यो मान्छे जसले सामाजिक सुरक्षा भावबाट धेरै टाढा गएर कतिखेर आगो लगाउँछ र भिडियो खिच्छु भनेर बस्ने मान्छे, त्यहाँ वरिपरि भएको नगर प्रहरी र यो प्रहरी, यसले मानवाधिकार रक्षाको लागि, मानवाधिकार हनन कसले गर्यो भन्ने विषय होइन, मानवाधिकार रक्षाको लागि काम गर्नुपर्ने मान्छेले मानवाधिकार रक्षाको लागि किन काम गरेन, त्यसको जवाफदेहिता खोज्नुपर्ने बेला भएको छ एउटा। दोस्रो कुरो ट्राफिक जरिवानाको कुरा गरियो, यो अतिरञ्जित भयो। हामी नयाँ सदन चलिसकेपछि म मान्यज्यूहरूलाई पनि सोध्छु, सवारी तथा यातायात व्यवस्था ऐन न अध्यादेश आएको छ न सदनमा आएको छ, त्यो ऐनले तोकेको भन्दा बढी जरिवाना लियो भनेर अतिरञ्जित गर्ने काम अब बन्द गरौँ, यो नगरौँ, एउटा कुरा। दोस्रो कुरो, हामीले यो कानुनमा कहाँनिर समस्या आयो, त्यो नो इन्ट्री भनेर लेखेको ठाउँबाट इन्ट्री गर्छ कि गर्दैन भनेर कुनामा ढुकेर बस्छ, च्याएर बस्छ। जब नियम उल्लङ्घन हुन्छ तब के गर्छ, तिमीले नियम उल्लङ्घन गर्यौ भन्छ। ऊ त्यहीँ सचेत गराउनलाई बस्नु पर्थ्यो नि त, खडा हुनु पर्थ्यो नि त, त्यहीँ त्यो गर्दैन। कहिलेकाहीँ नागरिकले नदेखेको कारणले नो इन्ट्रीबाट इन्ट्री भइरहेको अवस्था हुन्छ। त्यसरी सचेत गराउनु पर्ने ट्राफिक किन त्यसो गर्छ भन्दा त्यही 25% कमिसनको लोभले त्यो गर्छ। हामीले चोक चोकमा न्यायाधीशहरू राख्यौँ। म विदेशमा पनि देख्छु, ट्राफिक नियम उल्लङ्घन गर्दै गर्दा कहीँ पनि ट्राफिकले जरिवाना गर्दैन। विदेशमा पनि उसले गर्छ के भन्दा उसले तिमी डिस्ट्रिक्ट कोर्ट जाऊ भन्छ। यहीँ इन्डियामा पनि त्यो व्यवस्था छ। तर हामीले अधिकार के गर्यौँ भन्दा चोक चोकमा न्यायाधीश नियुक्ति गऱ्यौँ। उसलाई ट्राफिक नियम उल्लङ्घन गरे बापत अनुसन्धान गर्ने पनि उही र फैसला गर्ने पनि उही, त्यो अधिकार हामीले दियौँ, जसको कारणले गर्दाखेरि पनि समस्या आयो एउटा। दोस्रो समस्या कहाँनिर आयो भन्दा ट्राफिकलाई त्यो जरिवाना गर्न उद्धत केले गराइरहेको छ भन्दा ट्राफिकको त्यो 25% कमिसनले। नो इन्ट्री भनेर लेखेको ठाउँमा बस्दैन ट्राफिक, त्यसले त्यो नो इन्ट्री भनेर लेखेको ठाउँबाट इन्ट्री गर्छ कि गर्दैन भनेर कुनामा ढुकेर बस्छ, च्याएर बस्छ। जब नियम उल्लङ्घन हुन्छ तब के गर्छ, तिमीले नियम उल्लङ्घन गर्यौ भन्छ। ऊ त्यहीँ सचेत गराउनलाई बस्नु पर्थ्यो नि त, खडा हुनु पर्थ्यो नि त, त्यहीँ त्यो गर्दैन। कहिलेकाहीँ नागरिकले नदेखेको कारणले नो इन्ट्रीबाट इन्ट्री भइरहेको अवस्था हुन्छ। त्यसरी सचेत गराउनु पर्ने ट्राफिक किन त्यसो गर्छ भन्दा त्यही 25% कमिसनको लोभले त्यो गर्छ। आज यी घटनाहरू हुनुको पछाडिको मेन कारण त्यो पनि हो कि एउटा व्यक्ति हो, उनीहरूको पनि जीविकोपार्जनसँग सम्बन्धित विषय छ। जीविकोपार्जन गर्नलाई पुग्ने न कर्मचारीलाई राज्यले दिन सकेका छ, न सुरक्षाकर्मीलाई राज्यले दिन सकेका छ, जसको कारणले गर्दाखेरि चोर बाटो अपनाउन कर्मचारी पनि बाध्य छन् र सुरक्षाकर्मी पनि बाध्य छन्। हामीले सुधार गर्नुपर्ने यहाँ पनि छ। त्यसकारणले हामीले पाँचौँ नम्बरमा हामीले यहाँ के लेख्यौँ, पाँचौँ नम्बरको लास्टको हरफको दोस्रो हरफमा, लास्टबाट दोस्रो हरफमा निर्दोष व्यक्ति सजायबाट बच्न भन्ने शब्द राख्यौँ। कानुनमा यो यस्तो खालको शब्द हुँदैन। निर्दोष व्यक्तिलाई सजाय नहुने भन्न सकिएला। यहाँ लेख्यौँ हामीले के भने निर्दोष व्यक्ति सजायबाट बच्न भन्ने लेख्यौँ हामीले। त्यस कारणले यसलाई चाहिँ सुधार गर्नुपर्यो, शाब्दिक सुधार गर्नुपर्ने। पाँचको लास्टको हरफको दोस्रो हरफमा, लास्टबाट दोस्रो हरफमा। र अर्को कुरा यो जुन हामीले यहाँ अहिले यही पाँचमा हामीले के राख्यौँ भने जबरजस्ती करणी सम्बन्धी मुद्दामा भनेर हामीले जुन राख्यौँ, उमेर नपुगेका बच्चाहरूको बिचमा हुने विवाहको सम्बन्धमा मैले आफैले प्र्याक्टिसको क्रममा भोगेको कुरा, दुईटा बच्चाहरूको बिचमा उहाँहरूले बाबाआमाको सहित सहमतिमा विवाह भएछ। विवाद चाहिँ केमा भएछ भने कोसेलीमा विवाद भएछ र कोसेलीमा विवाद भएपछि केटी पक्षबाट केटा पक्ष हो, केटालाई चाहिँ मुद्दा हाल्ने काम भयो। अहिले जेलमा नै छ त्यो व्यक्ति, जेलमा नै छ। तर अदालतमा आएर बयान गर्दा केटीले के भनेको छ भन्दा हाम्रो यति गते बिहा भएको हो भनेर भनेको छ। केटीले यति गते बिहा भएको हो भनेर भनेको छ। मैले त्यतिखेर आर्गुमेन्ट गर्दा बिहा भएको कुरा उसले स्वीकारिसके पछाडि बालविवाह भएको कुरामा छुट्टै व्यवस्था छ, छुट्टै कानुन माग गरेर आएको छैन, उसले माग नगरेको विषयमा हामी जानु परेन, यो वैवाहिकमा लानुपर्छ भनेर मैले आफूले आर्गुमेन्ट गरेको थिएँ। तर अदालतले मानेन र उसलाई चाहिँ 12 वर्ष कैद राखिएको छ। यस्ता खालका घटनाहरू कसरी सृजित हुन्छन् यी घटना भने यो अनुसन्धानबाट नै खुलेर आइदियो यस्तो विषय भने बालबालिकाले दुःख पाउनुपर्ने अवस्था रहँदैन। समग्र अनुसन्धानमा बालबालिकाको मात्रै कुरा नभएर यहाँ अन्य मुद्दाहरूमा पनि अनुसन्धान पद्धति नै हाम्रो फितलो भएको छ। अनुसन्धान पद्धतिलाई सुधार गर्ने गरेर यो बालबालिकाको मुद्दासँग सम्बन्धित विषय पनि कम्तीमा अनुसन्धानले आफूलाई मात्रै बलियो हो नि अनि प्रतिवादीको हकमा चाहिँ केही पनि प्रतिवेदन दिनु नपर्ने जस्तो गरेर अहिले जसरी अनुसन्धान हुन्छ, यो अनुसन्धानको पाटोलाई पनि सुधार गर्ने गरेर हामीले यो बालबालिका सम्बन्धी मुद्दाहरूको विषयमा पनि हामीले विषयगत मुद्दाहरू उठाएर जानुपर्ने हुन्छ। त्यसकारणले विषयगत मुद्दा उठ्ने भए हुनाले हामीले बालबालिका सम्बन्धी कानुनमा पनि बालबालिकाको हकमा पनि अनुसन्धान गर्दा अनुसन्धानले देखिएका कुरा स्पष्ट रूपमा राखिदिनुपर्छ। यदि त्यो कुरा अनुसन्धानको क्रममा खोलेर ल्याइदिएको अवस्था छैन र अदालतमा आएर सम्बन्धित पीडित भनिएको व्यक्तिले यदि अघि मैले भने जस्तो होइन हाम्रो त बिहा भएको हो भनेर जसरी केटी पक्षले भनिन्, केटीले भनिन्, त्यसै गरी भनेको तर अनुसन्धानमा चाहिँ त्यो कुरा खोलेर नआइदिएको अवस्था छ भने सम्बन्धित अनुसन्धान अधिकारीलाई यसको चाहिँ उत्तरदायित्व वहन गराउने हिसाबले हामीले कानुनी सुधार गर्नु त्यो उपयुक्त होला जस्तो लाग्छ मलाई। त्यसो भयो भने मात्रै हामीले अहिले अङ्गीकार गरेको कानुनी व्यवस्था भनेको दण्ड सुधारात्मक कानुनी व्यवस्था हो र हामीले दण्ड सुधारात्मक कानुनी व्यवस्थालाई चाहिँ मूर्त रूप दिन सक्छौँ। यति नै भन्न चाहेँ। धन्यवाद।